दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुराको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम विकासका कुरामा हामीले देशभरि रहेका स्थानीय तहहरूले गएको एक वर्षमा गरेका विकास निर्माणका क्रियाकलापहरू र आगामी योजनाका बारेमा विस्तृत रूपमा छलफल गर्ने गर्दछौं। आज हामीले प्रदेश नम्बर 7 को एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाले गएको वर्ष गरेका विकास निर्माणका कामहरू र आगामी धनगढी उपमहानगरपालिकालाई समृद्ध बनाउन जनप्रतिनिधिहरूका योजनाका बारेमा कुराकानी गर्नेछौं। आजको हाम्रो बहसमा हामीसँग उपस्थित हुनुहुन्छ धनगढी उपमहानगरपालिका कैलालीका उपमेयर सुशीला मिश्र भट्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
गएको आर्थिक वर्षको कार्यकाल कस्तो रह्यो म्याम तपाईँको? कतिको उपलब्धिमूलक रह्यो?
गएको आर्थिक वर्षको कार्यकालको समीक्षा गर्नु पर्दाखेरि हामी दुई किसिमले समीक्षा गर्दछौँ। सुखद रह्यो र अलमल पनि रह्यो, किनभने कतिपय हाम्रा ऐन नियमहरू नबनिसकेको अवस्था र कुन गाइडलाइनबाट हामीले काम गर्नुपर्ने हुन्छ, कसरी विकास निर्माण गर्नुपर्ने हुन्छ र अन्य क्षेत्रमा पनि के कसरी काम गर्ने भन्ने सम्बन्धमा अलिकता अप्ठ्यारो हामीले महसुस गरेका थियौँ र क्रमशः अब त्यो अप्ठ्यारोहरू हामी पार गर्दै पनि आइसकेका छौँ र अहिले पनि कतिपय नीति नियमहरू प्रदेशले नै निर्माण गर्नुपर्ने अवस्था र जुन नबनिसकेको कुराले गर्दाखेरि अप्ठ्यारो थियो र पनि हाम्रो कार्यकाल सुखद रह्यो। धनगढी उपमहानगरपालिकाको कुरा गर्नु पर्दाखेरि पुरानो नगरपालिका हो, थुप्रो कर्मचारीहरू पनि हुनुहुन्छ हामीसँग समक्ष। तसर्थ केही एउटा खाका तयार भइसकेको नगरपालिका भएको हुँदा कार्यकाल सुखद नै रह्यो।
जसरी अन्य स्थानीय तहका जनप्रतिनिधिहरू 20 वर्षपछि चुनाव भयो, देश सङ्घीयतामा गयो, त्यसै गरी तपाईँहरू 20 वर्षपछि जनप्रतिनिधिका रूपमा स्थानीय तहमा आउँदाखेरि अलिकति समस्या भएको अथवा गएको एक वर्ष चाहिँ सिकाइको वर्ष रह्यो भन्नुहुन्छ, तपाईँलाई पनि सिकाइको वर्षका रूपमा रह्यो?
निश्चय नै हाम्रो नगरपालिका पुरानो भए तापनि त्यसपछि यो उपमहानगरपालिकामा परिणत भयो र त्यो पुरानो हो तर हामी नयाँ थियौँ, किनभने दुवै मेयर र उपमेयर हामी नयाँ भएको कारणले हाम्रो अब एउटा सिकाइको अवस्था पनि हो यो एक वर्ष। सिकाइ भन्ने कुरा त कहिल्यै पनि सिद्धिने कुरा पनि होइन, यो निरन्तर रूपले चलिराख्ने प्रक्रिया पनि हो र अहिले पनि हामी सिकाइकै क्रममा छौँ पनि। र 20 वर्षपछि भएको चुनाव तर जनप्रतिनिधि 15 वर्षपछि आएको, किनभने 5 वर्ष बाँकी नै थियो जनप्रतिनिधिको। त्यो भएको हुँदा बीचमा जो ग्याप भयो, ग्याप भइसकेपछि के हुन्छ भनेदेखि नगरवासीका जनताहरूका आकांक्षाहरू एकदमै बढी हुन्छन् र त्यति बेलाको बच्चा त्यसपछि भोट हाल्ने भइसकेको अवस्था र चुनावमा लड्ने पनि अवस्था भइसकेको, उनीहरूले त्यति बेलाको स्थानीय तह पनि हेरेनन् र अहिलेको स्थानीय तहको कुरा गर्नु पर्दाखेरि के अलिकता बढी कार्यकारी अधिकारहरू दिएर अधिकार सम्पन्न पनि बनाएको अवस्था भएको हुँदा विभिन्न सिकाइको क्रममा हामी रहेका छौँ र पनि पुरानो नगरपालिका हो, तसर्थ पनि केही सहजता थियो।
देश सङ्घीयतामा जानु पूर्व सानो सानो कामका लागि पनि सिंहदरबार धाउनुपर्ने बाध्यता थियो आम जनताहरूमा। कतिको सहज छ यो केन्द्रको सिंहदरबारलाई स्थानीय तह तहमा लिएर सञ्चालन गर्न, सेवा प्रवाह गर्न कतिको सहज पाउनुभयो तपाईँले?
अब सहज भन्ने कुरा कस्तो हुन्छ भनेदेखि जति बेला प्रष्ट कानुनी आधार रहन्छ त्यति बेला सबै काम गर्न सहज हुन्छ। जति बेला कानुनी आधार नै प्रष्ट हुँदैनन् त्यति बेला एकदमै अप्ठ्यारो हुन्छ, अलमल हुन्छ। के कहीँनिर दस्तखत गरिदिँदाखेरि कुनै अप्ठ्यारो पो पर्ने हो कि भन्ने कुराको पनि हामीलाई अलमल भएकै हो। वडा अध्यक्षहरूलाई पनि अलमल यो अवस्थामा रहेकै पनि हो। क्रमशः यो सुधार हुँदै जाँदैछ। र सिंहदरबारको कुरा अब गाउँ गाउँमा जो गएको अवस्था छ, एउटा त यसलाई कसरी पनि लिन सकिन्छ भनेदेखि 15 वर्षदेखि स्थानीय तहको सेवा पाउन जनताहरू वञ्चित रहेको अवस्था र त्यति बेला निश्चय पनि सानसानो काम गर्नु पर्दाखेरि पनि जनप्रतिनिधिहरूको आड लिनु पर्दाखेरि, भरोसा लिनु पर्दाखेरि साँच्चैको राजधानीकै सिंहदरबार पनि धाउनु पर्ने थियो। तर अब अहिलेको अवस्था त्यो छैन। धेरैजसो अधिकारहरू ओडामा गइसकेका छन्। ओडा भनेको जनताको एकदमै नजिकको निकाय हो, नजिकको सरकार हो र त्यहाँबाट उहाँहरूले धेरै सेवा सुविधा लिन सक्नुहुन्छ। अझ म त के भन्छु भनेदेखि कतिपय व्यक्तिहरूलाई, कतिपय कस्तो सेवाग्राहीहरूलाई हामीले यहाँबाट के सेवा पाउने भन्ने सम्बन्धमा अलिकता कम जानकारी छ जस्तो पनि मलाई लागेको छ। उहाँहरू के गर्नुहुन्छ, एकदमै दगुरेर हामी समक्ष आइपुग्नुहुन्छ, जुन सेवा उहाँहरूले ओडामै पाउने गर्नुहुन्छ। र अब हामीले के सोचेका छौँ भनेदेखि एउटा सूचनाको हकको कुरा, हरेक जनताले सूचना पाउनुपर्ने हुन्छ कि ओडा मार्फत कस्ता कस्ता किसिमका सूचनाहरू प्राप्त गर्नेछौँ त भन्ने सम्बन्धमा र त्यो सूचनाको हकमाथि टेकेर हामीले उहाँहरूलाई प्रशस्त सूचित गर्ने यसपालिको योजना पनि रहेको छ।
धनगढी एकदमै प्रदेश नम्बर 7 को अलि विकसित क्षेत्र पनि र धेरै विकासका सम्भावना, प्रदेश नम्बर 7लाई समृद्ध बनाउने सम्भावना बोकेको क्षेत्रभित्र पर्छ। त्यसैमा पनि प्रदेश नम्बर 7 को एकमात्र उपमहानगरपालिका, त्यसको तपाईँ एकदमै सम्माननीय पदमा निर्वाचित हुनुभयो। अनि महिलाका हकहित संरक्षणका लागि अथवा महिलाको आर्थिक स्थितिलाई सुधार गर्नका लागि तपाईँले निर्वाचित भएर आइसकेपछि के प्रयास गरिराख्नु भएको छ?
धन्यवाद। अब पहिलो कुरा मैले कसरी धनगढी उपमहानगरपालिकाको एउटा सिनारियो कसरी दिन चाहन्छु भनेदेखि सर्वप्रथम त धनगढी उपमहानगरपालिका यो 2072 सालमा बनेको हो र त्यति बेला जति पनि गाउँपालिकाहरू पनि हुनुहुन्थ्यो हामी समक्ष, त्यो गाउँपालिकाहरूलाई जोडेर उपमहानगरपालिका बनाइयो। र यसरी हेर्दाखेरि दुई भागमा हामीले विभाजन गरेर हेर्नुपर्ने हुन्छ, सहरी क्षेत्र र ग्रामीण क्षेत्र, जहाँ कृषकहरू बढी बस्ने गर्नुहुन्छ, मजदुरहरू बढी बस्ने गर्नुहुन्छ, त्यस्तो क्षेत्र हामीसँग प्रशस्त छ, जुन क्षेत्र विकासको कुरा गर्नु पर्दाखेरि एकदमै पछाडि पनि छ। अझै बत्ती पनि नपुगिसकेको पुरानो गाउँ गाविसहरू हामीले नगरपालिकामा गाभेका छौँ। त्यहाँ हामीले एकदमै बढी प्रशस्त लगानी गर्नुपर्ने, पूर्वाधारका कुराहरू, सामाजिक विकासका कुराहरू पनि हामीले त्यहाँनिर बढी गर्नुपर्ने अहिलेको हाम्रो एउटा चुनौती पनि हो र अवसर पनि हो। त्यो कुरालाई हामीले विशेष मध्यनजर पनि राखेका छौँ। र जहाँसम्म धनगढी उपमहानगरपालिकामा महिलाको अवस्थाको कुरा गर्ने हो र महिलालाई अगाडि बढाउनलाई के कस्ता किसिमका हामीले प्रयास गरेका छौँ भन्ने सम्बन्धमा अवस्थालाई पनि हामीले दुई तीन भागमा विभाजन गर्नुपर्ने हुन्छ। एकदमै धनाढ्य परिवार, समृद्ध परिवार का महिलाहरू पनि हुनुहुन्छ, तर चेतनाको अभाव मात्रै होइन, स्वतन्त्रताको अभाव छ उहाँहरूलाई र उहाँहरूलाई लैङ्गिक समानताका केही कुराहरू हामीले दिन सक्यौँ र उहाँहरूसँग भएको जुन एउटा स्रोत साधन छ त्यसलाई उद्यमशीलतापट्टि लगानी गर्न सक्यौँ भनेपछि सायद त्यो एउटा राम्रो पाटो हुन्छ र त्यो कुरालाई पनि हामीले ख्याल गरिराखेका छौँ। र त्यसपछि अर्को वर्ग कस्तो छ भनेदेखि जो सधैँ सङ्घर्ष गरिराख्छ, हरेक क्रान्तिहरू गर्ने गर्दछ, हरेक परिवर्तनको अगुवाई गर्ने गर्दछ र त्यो वर्ग धेरै जसो राजनीतिमा पनि छन्, सानसानो व्यवसायहरूमा पनि छन्, जुन मध्यम वर्गीय छ र त्यो वर्गको पछाडि हामी लाग्नुपर्ने हुन्छ र उहाँहरूलाई प्रोत्साहन गरिराख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि जो निम्न छ श्रमिक वर्गलाई पनि उनीहरूले अगुवाई गरेर अगाडि बढाउन सक्नुहुन्छ। अर्को छ एकदमै श्रमिक वर्ग, एकदम कृषकहरू, जसको लागि हामीले लगानी नै गर्नुपर्ने हुन्छ र त्यो क्षेत्रमा हामीले महिलाहरूको लागि लगानी बढाएका छौँ। र अहिलेको हामीले नीतिमा के ल्याएका छौँ भनेदेखि एउटा ओडा एउटा उद्यमशील केन्द्र भनेर त्यसरी खोलेका छौँ। त्यो एउटा उद्यमशीलताको हब बनाउँछौँ हरेक ओडालाई र जति पनि उद्यमी महिलाहरू हुनुहुन्छ त्यसैसँग आबद्ध भएर काम गर्नुहुन्छ र आफ्ना सामानहरू बिक्री वितरण गर्नेदेखि जुन बजारका कुराहरू छ त्यो कुरालाई पनि अगाडि बढाउनुहुन्छ। जो सिकारु हुनुहुन्छ, जो उद्यमशील बन्न चाहनुहुन्छ, रोजगारी खोजिराख्नुहुन्छ, उहाँहरूको पनि सिप विकास गरिकन हामी त्यही केन्द्र मार्फत उहाँहरूलाई जोड्ने एउटा हाम्रो योजना छ।
कृषिको पनि प्रचुर सम्भावना बोकेको क्षेत्र हो धनगढी उपमहानगरपालिका। कृषिमा अनुदान लगायत अन्य थुप्रै कार्यक्रमहरू अहिलेका स्थानीय तहहरूले सञ्चालन गरिराख्नु भएको छ। कृषिमा धेरैभन्दा धेरै लगानी गरेर धनगढी उपमहानगरपालिकालाई कृषिबाटै पनि समृद्ध बनाउन सकिने सम्भावना छ। के छ, नगरपालिकाले के गरिरहेको छ कृषिको क्षेत्रमा?
हाम्रा केही ओडाहरू यस्ता छन् जो एकदमै कृषिको लागि उर्वर भूमि रहेको ओडा छ र कृषिमै आधारित रहेर हाम्रा कृषकहरूले आफ्नो आय आर्जन गरिराखेको अवस्था छ। र त्यसको लागि एउटा महिलाको कुरा गर्ने हो भनेपछि कृषि महिला समूह हामीले गठन गरेका छौँ र धेरै लामो समयदेखि उहाँहरूले त्यो क्षेत्रमा काम गरिराख्नु भएको छ। एउटा चक्लाबन्दी गरिकन ठुलो एरिया कृषिको उहाँहरूलाई हामीले दिन्छौँ र त्यसमा कृषिले अनुदान सहितको लगानी गर्ने गरेको छ। विभिन्न किसिमका हाते ट्र्याक्टरहरूको पनि प्रयोग गरिकन अब त्यहाँनिर कृषि गर्ने गरेका छौँ। बिउ र मलको व्यवस्था हामीले गर्ने गरेका छौँ र कृषि औजारको व्यवस्था गर्ने गरेका छौँ। त्यो सबै अनुदानमा रहन्छ। यसरी कृषिलाई अगाडि बढाउनको लागि र अन्य पनि कृषि समूहहरू छन् र त्यसमा नगरपालिकाले भरपूर प्रयास गरेको छ। अहिलेको एउटा प्राथमिकताको क्षेत्रमा हामीले निर्धारण गर्दाखेरि कृषिलाई पहिलो प्राथमिकतामा राखेका छौँ।
हामीले सुदूरपश्चिमका कञ्चनपुर र कैलालीका जिल्लाहरूमा कतिपय ठाउँमा छाडा पशु चौपायाको बिगबिगी छ, छाडा पशु चौपायाले दुःख दिने गरेका छन् भनेर सुन्ने गरेका छौँ। धनगढी उपमहानगरपालिकामा के छ अथवा छाडा पशु चौपायाहरूलाई व्यवस्थापन गर्नका लागि उपमहानगरपालिकाको प्रयास के छ?
अब एकदमै धेरै दुःख दिएको हुन त सबै गाउँपालिका नगरपालिकाले दुःख पाइराख्नु भएको होला, तर आफ्नो आफ्नो पीडा आफ्नो आफ्नो दुःख सबैलाई ठुलो लाग्छ नै। र हामी चुनाव लड्दै गर्दाखेरिदेखि लिएर हामीले हाम्रो मुद्दा पनि गाईलाई नै बनाएका थियौँ र त्यसपछि आइसकेपछि हामीले गाई व्यवस्थापनमा एकदमै ठुलो खर्च पनि गरेका छौँ। हामीसँग ठुलो गौशाला हामीले निर्माण गरिसकेका छौँ र त्यो एउटा व्यवस्थित गौशाला बनाएका छौँ। तर कस्तो हुँदो रहेछ भनेदेखि हामीले करिब 700 जति गाई हामीसँग हामीले गौशालाभित्र राखेका छौँ र त्यो गाईको सेवा सुसारको लागि र गाईको चरण गराउनको लागि 8 जना हामीले कर्मचारीहरू भर्ना गरेका छौँ। उहाँहरूले नै गाईको रेखदेख गर्ने गर्नुहुन्छ र पनि हाम्रा गाईहरू दुब्ला पातला छन् र त्यति 700-750 गाई हामीले गौशालामा राखिसक्यौँ। अनि यस्तै 700 जति गाई हामीले एउटा गाउँपालिकाले हामीसँग माग गर्यो, बझाङको गाउँपालिकाले, र त्यहाँ हामीले पठायौँ पनि र पनि सडकमा अहिले पनि प्रशस्त गाईहरू देखिन्छन्। किनभने अब यो एउटा पहिचानै गर्नुपर्नेछ, गाई कहाँबाट आउँछन् भन्ने कुरा पनि हाम्रो खोजको विषय बनेको छ। त्यो सम्बन्धमा पनि हामी अब पहिचान गर्छौँ, कहाँनिर कसरी रोक्न सकिने हो। एकदमै अहिले कस्तो देखिन्छ भनेदेखि खेतीपाती गर्ने समय कृषकहरू एकदमै बढी मारमा छन् यो छाडा गाई चौपाएको कारणले गर्दाखेरि। र अझै यो टेलिभिजनबाट म त के आह्वान गर्न चाहन्छु भनेदेखि अहिले पनि जसको घरमा गाईहरू छन् कृपया यसरी छोडेर यो कृषिको हानि नोक्सानी अझै सडकमा ट्राफिकहरूको लागि पनि अप्ठ्यारो अवस्था सिर्जना नगरिदिनुहोला। भरसक गाई पाल्न सक्नुहुन्न भनेपछि सुरुदेखि नै नपाल्नुहोस् र पालेको गाई छ भनेपछि त्यो यहाँहरूको पनि दायित्व हो, त्यो किसिमले संरक्षण गरिदिनुहोस् भन्ने पनि विशेष अनुरोध गर्दछौँ। करिब 1 करोड जति हाम्रो गाईमा मात्रै लगानी भएको छ।
उपमहानगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। थोरै तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। पहिला अदालतले गर्नुपर्ने काम अथवा त्यही विषय पढेर अथवा त्यो पोस्टमा पुगेको मान्छेले कानुनी रूपमा उपचार गर्नुपर्ने काम तपाईँको काँधमा आएको छ, त्यो जिम्मेवारी तपाईँलाई दिइएको छ। कतिको धनगढी उपमहानगरपालिकामा न्यायिक समितिमा कतिको मुद्दाहरू आउने गरेका छन्?
अब न्यायिक समितिमा मुद्दा त प्रशस्त आउँछन्। कहिलेकाहीँ त अब हामी कस्तो अवस्था पनि आउँछ भनेदेखि ओहो यति धेरै मुद्दा किन आउँछ भन्ने पनि चर्चा पनि हामी गर्छौँ। र योभन्दा अगाडिको कुरालाई अलिकता हेर्ने हो भनेपछि स्थानीय तहले कुनै न कुनै रूपमा न्याय सम्पादन गर्दै आइरहेको अवस्था हामीले भेट्ने गरेका छौँ। र अब अहिले कस्तो छ भनेदेखि एउटा कार्यकारी अधिकार नै दिएको छ, संविधानमा नै व्याख्या गरिकन स्थानीय तहमा एउटा न्यायिक समिति रहनेछ र जसको संयोजक स्थानीय तहको उपप्रमुख अथवा उपाध्यक्ष रहनेछ भनेर व्यवस्था गरिसकेको र नगरसभा अथवा गाउँसभाको निर्वाचनबाट 2 जना सदस्यहरू चयन गरिनेछन्। यो किसिमको व्यवस्था भएको हुनाले यसले विशेष महत्त्व पनि पाएको छ। जुन कुरो पहिले पनि पहिले पहिले कस्तो हुन्थ्यो, व्यक्तिहरूलाई यहाँ राम्रोसँग न्यायिक निरूपण हुँदैन कि भन्ने एउटा मान्यता हुन्थ्यो पुरानो स्थानीय तहमा, र अहिले त्यो मान्यता हटेको पनि छ। किनभने यहाँ एउटा व्यवस्थित छ, वकिलको रूपमा एउटा कानुनी सल्लाहकार पनि यहाँनिर उपलब्ध हुन्छ र त्यसै गरिकन मेलमिलापकर्ता एउटा कस्तो किसिमको भनेदेखि तालिम प्राप्त मेलमिलापकर्ता पनि यहाँनिर उपलब्ध हुन्छन्। त्यसैले हामीले यदि कुनै मुद्दा दियौँ, कुनै उजुरी गर्यौँ, कुनै विवादहरूको निरूपण गर्नु पर्यो भनेपछि स्थानीय तहले सहजै गरिदिनेछ भन्ने मान्यता अहिले आम धारणा पनि बनेको छ। र यो एकदमै महत्त्वपूर्ण कुरा हो जुन एउटा संविधानले नै निर्णय गरेको छ। कस्तो छ भनेदेखि मान्छेलाई अदालत जानु पर्यो, वकिलको झन्झटमा फस्नु पर्यो भनेपछि एउटा त खर्चले पनि भ्याउँदैन, अर्को विभिन्न प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रिया टेक्न सबैलाई सजिलो छैन। अझै यसले त महिलाहरूलाई एकदमै सजिलो पारेको छ। हालाकि महिलाहरू एकदमै थोरै मुद्दा दिने गर्छन्, एकदमै थोरै विवाद सिर्जना गर्ने गर्छन् भनौँ न, र पनि कहिलेकाहीँ एकदमै अप्ठ्यारो परेको अवस्थामा बरु मुद्दा दिँदैन तर हजुरसँग सल्लाह लिन्छु भनेर आउने यति धेरै प्रशस्त महिलाहरू छन्। उहाँहरूले एउटा सजिलोसँग अझै कहिलेकाहीँ वकिललाई नै बोलाइकन उनीहरूको विभिन्न किसिमका समस्याहरूलाई निरूपण गर्ने काम हामीले गरेका छौँ। तसर्थ एउटा यो कस्तो छ भनेदेखि न्यायको लागि सहज पहुँच चाहिँ बनेको छ।
न्यायिक समितिमा रहेर न्याय सम्पादन गर्नु अलिकति गाह्रो भयो भनेर कतिपय स्थानीय तहका उपाध्यक्ष उपमेयरज्यूहरूले भन्नुहुन्छ, हामी कानुनी रूपमा विज्ञ नभएका कारणले समस्या भयो भन्नुहुन्छ। तपाईँलाई के छ, समस्या छ या सहज छ?
यस्तो हो, समस्या त हुन्छ नै। अब त्यसलाई त्यसको उपाय के खोज्ने भन्नेपट्टि हामी जानै पर्ने हुन्छ। प्रशस्त अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, यो भनौँ न, दिनभरि काम गर्यो, राति राति हामीले पढ्नै पर्ने हुन्छ। के कस्ता विवादहरू आए, अहिले नयाँ कानुनहरू कस्ता बनेका छन् र पुराना कानुनहरू कस्ता रहेछन्। हुन त हामीले एउटा कानुनी अधिकृत राख्न पाउने अधिकार पनि छ, कतिपयले राखी पनि सकेका छन्, कतिसँग कानुनी सल्लाहकार पनि छन् र पनि आफू पनि जानकार हुनु एकदमै जरुरी रहेको छ। एकदमै धेरै ठाउँमा यो किसिमको अलमल पनि भयो, अप्ठ्यारो पनि भएको छ, किनभने कानुनका कुराहरू छन्। केही कुरा निर्णय यसमा पनि कस्तो छ भनेदेखि दुई किसिमले हामीलाई निरूपण गर्ने अधिकार छ। एउटा मेलमिलापको माध्यमबाट, एउटा फैसला नै दिन पाउने, निर्णय नै गर्न पाउने अधिकार छ। जति बेला निर्णय गर्नुपर्ने अवस्था आउँछ त्यति बेला अवश्य पनि अलमल हुन्छ नै। तर पनि यसमा अब हामीले विभिन्न ट्रेनिङहरू लिएर हुन्छ कि, पढेर हुन्छ कि, अरूसँग सोधेर हुन्छ कि, न्यायाधीशहरू उपलब्ध हुने ठाउँमा न्यायाधीशहरूसँगै भेटघाट गरिकन हुन्छ कि, जस्तो मैले अलिकता समस्या पर्न साथै के गर्छु भनेदेखि म अलिकता पहुँच भएको ठाउँमा भएँ, धनगढी उपमहानगरपालिकामा भएँ, हामीसँग दुईवटा न्यायाधीशहरू हुनुहुन्छ, जिल्ला न्यायाधीश, म उहाँहरू कहाँ पुगिहाल्छु, नभए फोनबाट भए पनि यस्ता किसिमका समस्याहरू सोध्ने गर्छु, अनि मात्रै यसको निर्णय, फैसला र निरूपण गर्ने काम गर्छु।
थोरै पछिल्लो समय निकै नै चर्चामा रहेको विषय स्थानीय तहहरूले स्थानीयवासीहरूलाई नै मारमा पर्ने गरी कर वृद्धि गरे, यसले विकास सम्भव छैन, स्थानीय तहका जनप्रतिनिधिहरूले कर नबढाउनु पर्ने हो भनेर संसददेखि सडकदेखि अथवा आम जनताहरूको मुखबाट पनि हामीले कर वृद्धि भयो भन्ने कुरा सुन्छौँ। के हो, तपाईँले धनगढी उपमहानगरपालिकामा तपाईँ राजस्व परामर्श समितिको संयोजकका रूपमा पनि हुनुहुन्छ, कर वृद्धि गरेकै हो कि अथवा सेवा अनुसारको कर लिनु भएको छ कि के छ स्थिति?
अब यो करको सम्बन्धमा अझै करको सिद्धान्तलाई पनि हामीले बुझ्नै पर्ने हुन्छ। करको दायरालाई बरु बढाउँदा राम्रो र कर घटाउँदा एकदमै राम्रो भन्ने मान्यतालाई हामीले विचार गरिकन यसपालिको नीतिमै हामीले के ल्याएका छौँ भनेदेखि दायरा बढाउँ तर कर घटाउँ। र हामी आइसकेपछि, निर्वाचित भएर आइसकेपछि पहिलो बैठकबाट हामीले के गर्यौँ भनेदेखि एकीकृत सम्पत्ति कर हामी कहाँ लागू भइसकेको थियो र त्यो अलिकता चर्को छ चर्को छ भनेर हामीले आवाज पनि सुनिराखेको, यो कर बढ्यो कर बढ्यो भन्ने आवाज निर्वाचनमा जाँदाखेरि नै सुनेका थियौँ। र पहिलो बैठकबाटै के गर्यौँ भनेदेखि 15% एकीकृत सम्पत्ति कर हामीले घटायौँ र यस वर्ष अझ त्यसमा थप 12% कर घटाएर हामीले लगाएका छौँ भनेदेखि अब यसरी हेर्दाखेरि यो विभिन्न किसिमको हौवा हामीले सुन्यौँ। हामीलाई आफ्नै पार्टीले पनि बोलाएर कर सम्बन्धी प्रशिक्षण पनि दियो, कर भनेको यस्तो हो, तपाईँहरूले के कसो गर्नु भएको छ, अलिकता सहज सुलभ ढङ्गबाट हामी जानुपर्छ भनेर त्यो एउटा पार्टीको पनि चिन्ताको विषय थियो। र त्यसपछि अस्ति भर्खरै सम्पन्न भएको नेपाल नगरपालिका सङ्घको अधिवेशनमा पनि यो एकदमै बढी चर्चाको विषय पनि बन्यो र यो सम्बन्धमा हामी पनि एकदमै विचारणीय छौँ र अझै पनि हेरिरहेछौँ। हाम्रो कर कहाँनिर जनतालाई अप्ठ्यारो पार्ने किसिमको छ, त्यसमा हामी संशोधन गर्छौँ भनिराखेका छौँ। धनगढी उपमहानगरपालिकाको एकपटक मैले पत्र पत्रिकामा एकदमै बढी चर्चामा आएको कुरो के सुनेकी थिएँ भनेदेखि खोला तर्दा कर लगायो, यो एकदम बढी चर्चामा रह्यो। यो सम्बन्धमा म यहाँनिर के स्पष्टीकरण दिन चाहन्छु भनेदेखि जुन खोला तर्दा कर लगायो भन्ने कुरा धनगढी उपमहानगरपालिकाको फुलबारी क्षेत्रमा रहेको मोहना नदीको कुरा हो, जुन वर्षौंदेखि त्यहाँका जनताहरूले र त्यहाँको स्थानीय सरकारले भनौँ न त्यति बेला जे जति जसरी उपलब्ध थियो उहाँहरूले यो नाउमा तरे बापत, डुङ्गामा तरे बापत पैसा दिने गर्दछन्। त्यो फेरि कस्तो छ भनेदेखि त्यो भारततिर मात्रै जान्छन्, त्यहाँबाट नेपालको कुनै सिमाना छैन, त्यो नदीबाट भारतको मात्रै सिमाना छ। भारत जान चाहनेले डुङ्गामा चढेर नै भारततिर जानुपर्ने हुन्छ, सामान ल्याउनु पर्ने अथवा कहिलेकाहीँ अवैध सामानहरू ल्याउनु पर्ने र यत्तिकै पनि जानुपर्ने अवस्थामा त्यसरी जान्छन्। र त्यहाँनिर त्यो लाग्दै आएको कर हामीले यसपालि के भनेका थियौँ, जहाँनिर सुरक्षा दिन सकिँदैन, बिमा गर्न सकिँदैन, यसमा करै नलगाउने हो कि भन्ने कुरा पनि उठान गरेका थियौँ। तर सम्बन्धित ठाउँका वडा अध्यक्षज्यूहरूले के भन्नुभयो, यो हाम्रो त पहिलेदेखि चलिआएको कुरा हो, यसमा हामीले अलिकता जो ठेकेदारले हामीले कर नलगाए पनि ठेकेदारले त्यो नाउ चलाएर डुङ्गा चलाएर त्यहाँनिर हाम्रा जनताहरूसँग असुल छन् नै, पैसा असुल छन्। साइकल बापत यति पैसा, मोटरसाइकल बापत यति पैसा, व्यक्ति चढे बापत यति पैसा, सामान राखे बापत यति पैसा भनेर उहाँहरूले असुली नै राखेको अवस्था छ भनेपछि ती ठेकेदारबाट हामीले थोरै मात्रै कर लिँदा चाहिँ के हुन्छ भन्ने यो सर्वत्र त्यहीँनिरको आवाज आइसकेपछि हामीले कर लगाएको हो। त्यो पनि एकदमै थोरै लगाएका छौँ, एकदमै थोरै कर, कर धेरै लगाउनुहुन्न भन्ने मान्यतालाई राखेर त्यसरी यो खोला तर्दा पनि कर लाग्ने भन्ने विषय बन्न गएको हो र यो पहिलेदेखि नै लागि आएको कर हो भन्ने कुरा म यहाँनिर प्रश्न पार्न चाहन्छु। र त्यसै गरिकन हाम्रो जुन कतिपय कुराहरूमा हामीले एकदमै धेरै कर पनि घटाइसकेको अवस्था त्यति बेला यही आर्थिक वर्षमा कर घटाएका छौँ र अझ पनि कहीँनिर त्यस्ता विरोधका स्वरहरू आउँछन्, अप्ठ्यारोमा परेका स्वरहरू आउँछन् भनेपछि पनि हामी संशोधन गर्न तयार छौँ।
धनगढी उपमहानगरपालिका भनौँ अथवा कैलाली जिल्लामा नै उद्योग धन्दाहरूको अथवा कल कारखानाहरूको पनि प्रचुर सम्भावना, उद्योग धन्दाहरूले समग्र कैलाली जिल्लालाई नै समृद्ध बनाउन सक्ने सम्भावना छ। तपाईँहरूले धनगढी उपमहानगरपालिकामा उद्योग धन्दा कल कारखानाहरूलाई कसरी प्राथमिकतामा राख्नु भएको छ?
एकदमै धेरै प्राथमिकतामा राखेका छौँ। पहिलो कुरा कस्तो छ भनेदेखि धनगढी नगरभित्रको जुन भूमि छ यो भूमिलाई हामीले केही भागमा छुट्याएका छौँ। कृषि भूमि भनेर पनि राखेका छौँ, औद्योगिक क्षेत्रको भूमि भनेर पनि राखेका छौँ। किनभने कुनै एरिया यस्तो छ कि उद्योग धन्दाको लागि उर्वर छ र त्यहाँ पहुँचको लागि, बाटोघाटोको लागि र कच्चा पदार्थ ल्याउनको लागि भारतबाट होस् अथवा नेपालबाटै होस् ल्याउनको लागि सहज छ। त्यसैले अब के छ भनेदेखि हाम्रो आह्वान पनि कस्तो छ, त्यस्ता किसिमका उद्योगी व्यवसायीहरूलाई हामीले बेला बेलामा आह्वान गरेका छौँ। धनगढी भनेको उद्योगको लागि उर्वर भूमि हो। यहाँनिर पनि प्रशस्त किसिमका उद्योग धन्दा यहाँहरूले खोलिदिनु भयो भनेपछि, एउटा राष्ट्रिय किसिमका उद्योग धन्दा खोलिदिनु भयो भनेपछि सायद यहाँहरूलाई पनि राम्रो हुनेछ र धनगढी नगरलाई मात्रै होइन, यो प्रदेशलाई नै राम्रो हुनेछ। अहिले हेर्दाखेरि धनगढी उपमहानगरपालिकाभित्र एयरपोर्ट उपलब्ध छ, जुन प्रदेशकै एयरपोर्टको रूपमा हामीले चिनिने पनि गरेको छ। र अबको दिनमा एउटा योजना हाम्रो कस्तो छ भनेदेखि त्यो एयरपोर्टबाट सिधै दिल्लीसम्म अवतरण गर्ने र आउने मार्ग पनि हामीले तयार गर्न खोजेका छौँ। त्यो किसिमको हाम्रो पहल भइराखेको अवस्था, अर्थात् अन्तर्राष्ट्रिय उडान भारतसम्मको लागि पनि हामीले गर्नेछौँ भनेपछि यसले गर्दाखेरि एउटा त्यो बिजनेसको हब पनि बन्न सक्दछ यो धनगढी उपमहानगरपालिका र अस्थायी राजधानी पनि भएको कारणले यो उर्वर भूमि पनि हो, समथल भूमि छ, यहाँनिर उद्योग धन्दालाई फैलाउन सजिलो पनि छ। र यही टेलिभिजनबाट पनि म एउटा आह्वान पनि गर्न चाहन्छु त्यस्ता किसिमका उद्योगी व्यवसायीहरूलाई र धनगढीमा पनि त्यस्ता उद्योगीहरू छन् जसले ससाना उद्योगहरू अहिलेसम्म पनि खोल्दै आएका छन् र अझै कतिपय उद्योगहरूको मार्केट त एकदमै नेपालभरि नै पनि फैलिएको अवस्था छ।
कतिपय ठाउँमा मेयर र उपमेयरको कुरा नमिल्दा अथवा मेयर र उपमेयर बीच समन्वयकारी भूमिका नहुँदा चाहिँ विकास निर्माणका कामहरू अघि बढ्न सकिएनन् भन्ने खबरहरू सुनिन्छ। के छ तपाईँ धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरू एक अर्कासँग कसरी सहकार्य गरेर अघि बढिराख्नु भएको छ?
अब कस्तो छ भनेदेखि विकास निर्माणको कुरामा त सबैका साझा मुद्दा नै हुनुपर्ने हुन्छ मलाई लाग्छ। अब कहाँनिर कुरो मिल्दैन, के हुँदैन र सबैका आफ्ना अधिकारहरू छन्, सबैले आफ्नो मात्रै काम प्रशस्त ढङ्गबाट गर्ने हो भनेपछि पनि त्यसमा राम्रै हुन्छ, त्यो लडाइँ गरिहाल्नुपर्ने अवस्था पनि मैले देख्दैन। त्यसैले मनबाट सबैजना उदार हुनुपर्ने हुन्छ। एकले अर्काको निर्णयलाई पारित गर्न सकेनौँ, सहयोग गर्न सकेनौँ भनेपछि त्यो मार हामी सिधै जनतालाई दिइराखेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने पनि हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ, व्यक्तिको व्यक्तिगत रिसिबी हुनसक्छ, व्यक्तिगत टसल हुनसक्छ, यी कारणले पनि त्यो भित्र गएर लडाइँ पनि हुने गर्छ जस्तो मलाई लागेको छ। अब कहाँ कहाँ भएको छ त्यो मलाई थाहा छैन। तर धनगढी उपमहानगरपालिकामा मेयर र उपमेयरको कुरा मात्रै होइन, हाम्रा यति धेरै हाम्रो 19वटा वडा छ र 19वटा वडाका वडाध्यक्षहरू सबै एउटै पार्टीका छैनन् र पनि हामी जति बेला कार्यपालिकाको बैठकमा बस्छौँ, जति बेला निर्णय गर्छौँ, एकदमै सौहार्दपूर्ण वातावरणमा हामीले निर्णय गर्ने गरेका छौँ।
उपमेयरज्यू, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा धनगढी उपमहानगरपालिकालाई जति रूपमा विकसित छ त्योभन्दा पनि समृद्ध उपमहानगरपालिका बनाउनका लागि नगरपालिकाका आगामी योजनाहरू के छन्, छोटो रूपमा बताइदिनुहोस् न।
आगामी योजनाको कुरा गर्नुपर्दाखेरि धनगढी उपमहानगरपालिकाले यसपालि विनियोजन गर्न पाउने बजेट भनेको 1 अर्ब 79 करोड र केही हो र त्यो भित्र रहेर हामीले सामाजिक सुरक्षाका भत्ताका कुराहरू छ त्यो सबै कुरा यसमै समावेश भएको छ, तलबका कुराहरू पनि यसमै समावेश भएका छन् र हामीले हरेक वडालाई एउटा चारवटा आधारमा हामीले बजेट विनियोजन सिलिङ पठाएका छौँ। त्यो कस्तो किसिमको भनेदेखि अविकसित वडामा अलिकता धेरै पठाउने एउटा मापदण्ड छ र त्यसै गरिकन जुन वडाले बढीभन्दा बढी राजस्व उठाएको छ त्यसमा पनि एक किसिमको रेसियो हामीले पठाएका छौँ र अर्को जनसङ्ख्या जुन वडामा बढी छ त्यसलाई पनि हामीले मापदण्डको रूपमा लिएका छौँ र जसको भूगोल ठुलो छ त्यसलाई पनि मापदण्डको रूपमा लिएर यो चारवटा मापदण्डमा जे जति उहाँहरूले नम्बर पाउनुहुन्छ त्यति नै हामीले बजेट पठाउने एउटा निर्णय गरेका छौँ। त्यो भयो भनेपछि न्याय पनि हुन्छ, अविकसितलाई विकसित गराउनु पर्ने हुन्छ, जसले बढी राजस्व उठाउन सक्छ उसको पनि एउटा अधिकारको विषय बन्छ। भूगोल ठुलो हुँदाखेरि बढी पनि विकास गर्नुपर्ने हुन्छ, पूर्वाधार विकासका कुराहरू। र हामीले त्यो बजेटको बाँडफाँड गर्दाखेरि हामीले पूर्वाधार विकासलाई मध्यनजर गरेका छौँ र अझै त्यसमा पनि सामाजिक विकासलाई मध्यनजर गरेका छौँ, मानवीय विकासलाई मध्यनजर गरेका छौँ र अन्य यस्ता सामाजिक क्षेत्रमा जति पनि विकृतिहरू छ त्यसलाई चाहिँ हटाउनको लागि पनि हामीले थुप्रो बजेट विनियोजन गरेका छौँ। र अझै धनगढी उपमहानगरपालिकालाई मानवताको सहर बनाउँछौँ भनेर जो सडकमा भएका हाम्रा मानसिक स्थिति खराब भएर सडकमा रहेका महिला र पुरुषहरू छन् उनीहरूको सुरक्षाको लागि पनि हामीले काम गर्नुपर्छ भनेर यो किसिमको एउटा प्रशस्त बजेट विनियोजन गरेका छौँ र हामी त्यसमा पनि काम गर्दै गरेका छौँ। अहिले धनगढी उपमहानगरपालिकामा हेर्ने हो भनेपछि त्यस्ता व्यक्तिहरू भेटिँदैनन् र कसैले सूचना गर्नुहुन्छ भनेपछि तत्काल हामीले उहाँहरूलाई उठाएर एउटा सुरक्षित संस्था मार्फत हामीले उहाँहरूको लागि काम गरिराखेका छौँ। अहिले पनि मानसिक रूपले अप्ठ्यारोमा परेका जो सडकमा भएका महिलाहरू दुईजना हुनुहुन्थ्यो, उहाँहरूले भर्खरै सेती अञ्चल अस्पतालमा बच्चा जन्माएका छन्। एउटा हेर्नु पर्दाखेरि सडकमा भएका महिलाले पनि बच्चा जन्माउँछन् भन्ने कुरा यो कति अन्याय छ, कति ठुलो हिंसा छ, जो मानसिक रूपले विक्षिप्त छ उसमाथि पनि यस्ता किसिमका घटना घट्छन् भन्ने कुराले हामी एकदमै बढी दुखी पनि छौँ क्या र उनीहरूको लागि सही सुरक्षाको आवश्यकता छ भन्ने कुरा हामीले बुझेका छौँ।
आगामी 4 वर्षको कार्यकाल तपाईँको सफल रहोस्, सुखद रहोस् र हामीलाई समय दिनुभयो, निकै व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आउनुभयो, तपाईँलाई धन्यवाद।
एकदम यहाँहरूलाई पनि धन्यवाद। विकास सम्बन्धी जुन यहाँहरूले कुराकानी गरिदिनु भएको छ र विकासको कुरा गर्दाखेरि पूर्वाधार विकासलाई मात्रै हामी मान्यता दिँदैनौँ, सामाजिक विकास, मानवीय विकासलाई सँगै जोडेर हामी अगाडि बढ्नेछौँ। यो सम्पूर्ण टिमलाई धन्यवाद।
दर्शकबिन, आजलाई कार्यक्रम विकासका कुराको निर्धारित समय सकिएको छ। आज हामीसँग प्रदेश नम्बर 7 को एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्ट हुनुहुन्थ्यो। उहाँसँग हामीले धनगढी उपमहानगरपालिकालाई समृद्ध बनाउने नगरपालिकाका आधार र गएको एक वर्षमा उहाँले गर्नुभएको कामको समीक्षा पनि गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।